हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या, होइन है? तपाईलाई भोक लाग्यो हर्क साम्पाङले गर्दा लाग्यो, तपाईले भात खानुभयो हर्क साम्पाङले गर्दा खायो। हर्क साम्पाङलाई ची भनेर त्यो रबरको म ठ्याक्कै म जस्तो बनाउने होइन। ठिक छ, धेरै ताली नबजाउनु, समय तालीले पनि खाइदिन्छ। धन्यवाद दिन चाहन्छु हाम्रो उद्घोषकज्यूलाई र आज यो छोटो मिठो श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष अघिल्तिर बसिरहनुभएका हाम्रा केन्द्र, प्रदेश, जिल्ला लगायत विभिन्न तहका श्रमदाताज्यूहरू, मेरो अघिल्तिर फ्लोरमा बसिरहनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाताज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार लगायत सबैजना जो जति यहाँ उपस्थित हुनुहुन्छ र जो जतिले चाहिँ नि हामीलाई मिडिया मार्फत देखिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो मैले बोल्दै गरेको भाषा बुझ्नुहुने नेपाली भाषी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोग छ। नमस्कार, जय माटो, जय देश। अब सबैभन्दा पहिला चाहिँ मैले यहाँहरूको प्रशंसा गर्नुपर्छ, तपाईहरुलाई सम्मान गर्नुपर्छ। पिपलको पातमा प्रमुख अतिथि भनेर लेखेको ब्याज लगाइदिनु भएको छ। यो आफैमा एउटा सृजना हो, आफैमा एउटा आविष्कार हो, आफैमा एउटा संस्कृति र प्रविधि हो है। पिपलको पात थिएन भने एकछिन ल, म बोलिहाल्छु प्लिज है। पिपलको पात प्रकृति हैन, कुरा बुझ्नुभयो नि के हो यो? हामी हर्कबाद हर्कबाद भन्छौँ, थुप्रैले हामीलाई प्रश्न नै गर्छन्। केही धैर्य धारण गर्नु होला, म केही कुराहरू भन्छु, धेरै लामो त भन्दिनँ, 10-15 मिनट बोलेर हामी छुट्नेछौँ। पिपलको पात हो प्रकृति, होइन? अतिथिलाई सम्मान गर्नुपर्छ भन्ने विचार हो, त्यो मनोविज्ञान हो संस्कृति, होइन? र त्यसलाई सुन्दर तरिकाले यहाँ लेखेर जुन लगाइदिनु भएको छ त्यो विधि हो है, त्यो सुन्दर तरिकाले प्रस्तुत गर्ने विधि हो प्रविधि। यसरी बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पहिला आउँदाखेरि पनि पिपलकै पातमा यहाँहरूले प्रमुख अतिथिको ब्याज दिनुभएको थियो, त्यो मैले घरसम्म पुऱ्याएको थिएँ। नानीहरूलाई धन्यवाद छ जसले यो तयार गर्नुभएको। कसले तयार गरेको भाइ तपाईँ? खोइ कता जानु हुनुहुन्छ? एनिवेज, thank you है, धन्यवाद। अर्को उदाहरणीय कुरा मैले यहाँ के पाएँ भने आज 2083 साल श्रावण महिनाको 13 गते पनि कार्तिक र मङ्सिरमा मात्रै देखेको सयपत्री फुल यहाँले लिएर आउनुभएको रहेछ। यो सयपत्री फुल कसले लिएर आएको हुनुहुन्छ यहाँ? तपाईँले लिएर आएको। कहाँबाट लिएर आएको? उठिदिनुहोस् त एकचोटि। ओहो, ल, मलाई विश्वास छ त्यो माने भन्ज्याङ भन्ने गाउँ अत्यन्तै सुन्दर होला, जहाँको त्यो माटोले यति सुन्दर फुल फुलायो, जहाँको मानिसले यति सुन्दर फुल फुलाएर यहाँसम्म ल्याउनु भयो र मलाई दिनुभयो है। यो त तपाईँको कार्तिक मङ्सिरतिर मात्रै, त्यो तिहारको छेका मात्रै देखिन्थ्यो यस्तो फुल त, होइन? प्रायः हामी भारतबाट त्यो के के गरेर, होइन, इन्भाइरोमेन्टलाई कन्ट्रोल गरेर आर्टिफिसियल्ली कृत्रिम रूपमा उत्पादन गरेका फुलहरूको मालाहरू यतिखेर पनि बजारमा पाउँछौँ। तर यो प्राकृतिक फुल मकमक बासना छ, होइन? यो उत्पादन गर्नुहुने कृषकलाई, यो उत्पादन गर्नुहुने श्रमदातालाई, श्रम प्रेमीलाई म हार्दिक सलाम गर्न चाहन्छु यहीँबाट। र कहिले हुन्छ, अहिले नै चाहिँ म यति नै यही गते आउँछु चाहिँ भन्दिनँ, म कुनै दिन त्यो माने भन्ज्याङ भन्ने गाउँमा आउँछु है।
त्यहाँ म पाइला टेक्नेछु। एकछिन एकछिन नबोलिदिनुहोस् है, दुई चारवटा कुराहरू राख्छु, धेरै समय लिन्न। मान्छेको जीवन र यो फुल एउटै हो है। यो फुल वास्तवमा यसको सुन्दरता हेराइमा छैन, यसको सुन्दरता छ यसको वासनामा है। मान्छे पनि त्यस्तै हो, बाहिरबाट हेर्दाखेरि राम्रो देखिनु राम्रो हो है, तर राम्रो देखेर मात्रै हुँदैन। जब मान्छेको बोली व्यवहारले होइन, यसको सुगन्धले मौरीलाई आकर्षित गर्ने हो। मौरी भमरा बस्छ नि फुलमा होइन, केले आकर्षित गर्छ? प्लास्टिकको फुलमा त बस्दैन। प्लास्टिकको पनि योभन्दा राम्रो पाउँछौँ हामी होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ। प्लास्टिकको फुल पनि योभन्दा सुन्दर पाउन सक्छौँ, योभन्दा नरम, तर प्लास्टिकको फुलमा मौरी बस्दैन। त्यसै गरी अनुहार मात्रै राम्रो भएर, लुगाफाटा मात्रै राम्रो लगाएर है हामी बाँचिरहेका छौँ, तर हाम्रो सोचाइमा फोहोर बोकेर बाँचिरहेका छौँ है, हाम्रो बोलीमा फोहोर बोकेर बाँचिरहेका छौँ, फोहोर बोलेर बाँचिरहेका छौँ, र हाम्रो व्यवहारमा फोहोर कर्म, दुष्कर्म, नराम्रो कर्म गरेर हामी बाँचिरहेका छौँ भने हामी यो फुल जस्तो सुगन्धित बन्न सक्दैनौँ। एकछिन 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 है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि, हामी नेपालीहरू, हामी मान्छेहरू, नेपाली मात्रै नभनौँ, हामी मान्छेहरू यो फुल जस्तो बन्ने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी भनेको वास्तवमा एउटा राजनीतिक दल मात्रै होइन। मैले बारम्बार भनेको छु, तपाईँले याद गर्नुभएको छ। यो भनेको सुधारको अभियान हो। हिजो म नराम्रो थिएँ होला, आज म सुध्रन्छु, आज म नराम्रो छु होला, भोलि सुध्रनेछु भन्ने एउटा अभियान हो यो। मैले भन्ने गरेको छु, शुद्ध मनले लाग्छु म, बुद्ध मनले लाग्छु है। मनमा फोहोर बोकियो भने यो फुल जस्तो सुगन्धित हामी बन्न सक्दैनौँ, मान्छेले हामीलाई मन पराउँदैन। म सबै श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी फुल जस्तो बन्नुपर्छ। यतिखेर श्रावणको महिना छ, असार श्रावण एउटै त हो, झन्डै भन्दा पनि हुन्छ, खेती गर्ने मौका छ। हामीले धानको मात्रै खेती गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ। श्रम संस्कृति भनेको धानको खेती गर्ने अभियान मात्रै होइन, अन्न बालीको अभियान मात्रै होइन, उत्पादन र निर्माणको अभियान यो हुँदै हो, तर ज्ञानको अभियान पनि हो यो। त्यसो भएको कारणले धान रोप्न छोडेर ज्ञान रोप्नका लागि आउनुभएका तपाईँहरू सबैजना म किसान जस्तो देख्दैछु, म आफै पनि किसान हो। सम्पूर्ण किसान श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही समय तपाईँहरूले मेरो कुरा सुन्नुपर्छ होला। अल्छी त लागेको छैन है। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ श्रमदाता बन्नुपर्छ। किन श्रमदाता बन्नुपर्छ भन्दाखेरि यो देश विकासको दौडमा हामी हाम्रो छिमेकी देशहरूभन्दा, अब हामीभन्दा अविकसित देशतिर त हेर्ने होइन हामीले, त्यस्ता पनि छन् खोज्दै जाँदा, तर हामीभन्दा विकसित देशहरू कुन कुन छन् ती देशहरूभन्दा धेरै पछि हामी परेका छौँ। हाम्रो देश पछि पर्नुको धेरै कारणहरू छन्। तीमध्येको एउटा कारण चाहिँ हामीसँग पर्याप्त पैसा नहुनु, बजेट छैन हामीसँग पर्याप्त। म सानो सानो पालिका चलाएर आएको अनुभव छ मसँग। 100 जना मान्छे आउनुहुन्थ्यो, 50 जनाले माग लिएर आउनुहुन्थ्यो, पुल बनाइदिनुहोस्, स्कुल बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, सङ्घ संस्थालाई सहयोग गर्नुहोस् भनेर आउनुहुन्थ्यो। 25 जना ती 100 मध्ये 50 जना माग लिएर आउनुहुन्थ्यो। ती 100 मध्ये 25 जना मान्छे होइन सल्लाह दिन आउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि बाँकीको 25 जना मान्छे चाहिँ गाली गर्न आउनुहुन्थ्यो होइन। त्यो हुन्छ।
काम गर्ने मान्छेले गाली खान्छ। हामीसँग पैसा पर्याप्त छैन, त्यसले गर्दा पर्याप्त पैसा छैन भने के गर्ने त? आकाशतिर हेर्ने पैसा आउँछ कि भनेर? कता हेर्ने भन्दाखेरि आकाशतिर होइन है, आफूले आफैलाई हेर्ने, आफ्नो दुईटा हातलाई हेर्ने होइन, आफ्नो वरिपरि के छ, प्राकृतिक स्रोत साधनलाई हेर्ने। बगरमा ढुङ्गा छ होला है, तपाईँको दुईटा हात छ, त्यो ढुङ्गा बोकेर तपाईँले हिलो भएको बाटोमा होइन सोलिङ गर्दै हुनुहुन्छ भन्ने मैले देखेको छु, सुनेको मात्रै होइन, देखेकै छु है। त्यसरी बन्छ देश। यो देश मेरो हो मात्रै भनेर हुँदैन, हिलै हिलो भएको बाटो पनि तपाईँको हो है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई के भन्छु भने है, मेरो घर मात्रै, मेरो पेट मात्रै, मेरो परिवार मात्रै, मेरो होटेल मात्रै, मेरो कारखाना मात्रै भनेर व्यवसाय मात्रै हेरेर पनि हुँदैन। हामी सबैजनाले त्यो हिले बाटो पनि मेरो हो भनेर बनाउनुतिर लाग्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको मैले देखिरहेको छु, अत्यन्तै खुसी छु। म तपाईँहरूलाई आज धन्यवाद दिन पनि आएको हुँ। तपाईँहरूले पक्की पुल बनाएर कहीँ कतै होइन देशलाई योगदान गरिराख्नु भएको मैले देखेँ। त्यो श्रमदान गराउनुहुने अगुवाजीहरू, त्यो श्रमदानमा सहभागी हुनुहुने श्रमदाताजीहरू, सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हो, त्यसरी बनाउने हो देश। श्रम संस्कृति भनेको त्यही हो। तपाईँहरूले लगाइराखेको टी सर्टमा पछिल्तिर के लेखेको छ भने, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, त्यो लाइनलाई गम्भीर भएर हामीले बुझ्नुपर्छ। म हुँ श्रमदाता। को त श्रमदाता भन्दा जसले अरूको आशा हेर्दैन, जो जिउँदो लास बनेर बाँच्दैन है, जसले आफ्नो परिवेशलाई श्रमले सजाउँछ। परिवेश भनेको के हो? देश भनेको के हो? बहिनी उहाँलाई व्यवस्थापन उता कतै सिट दिनुहोस्, कतै सिट दिनुहोस् प्लिज है, कतै सिट दिनुहोस् उहाँलाई। बहिनीहरू कतै सिट दिनुहोस् उहाँलाई, तल चियाहरू मागिदिनुहोस् है, त्यसो गरिदिनुहोस् ल प्लिज, धन्यवाद। केही छैन, कहिले काहीँ। ल ल, परिवेश भनेको के हो, देश भनेको के हो? आफ्नो आफ्नो बुझाइ छ। अब मेरो बुझाइबाट मैले भन्नुपर्दा चाहिँ तपाईँले खुल्ला आँखाले जे जे देख्नुहुन्छ त्यो परिवेश हो। यहाँबाट म त्यो परको क्षितिजसम्म देख्दैछु, त्यसको तलतिर बस्ती छ, त्यो बस्तीमा पक्कै पनि मान्छेहरू छन् होला है। त्यहाँ तलतिर खोला देख्दैछु, माथि जङ्गल छ है, अलि माथि हिमाल छ। जे आफूले देख्छौँ त्यो सबै परिवेश हो। हामी जहाँ जहाँसम्म देख्छौँ त्यहाँ त्यहाँसम्म पसिना बगाउँछौँ। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। परिवेशलाई बुझ्न सक्ने मान्छे मात्रैले देश बुझ्न सक्छ। तपाईँले टेकेको माटो, तपाईँको टाउको माथिको आकाश, तपाईँले छुने बतास है, यी सबै कुराहरूले मिलेर बन्छ परिवेश, परिवेश मिलेर बन्छ देश। त्यो परिवेशलाई म श्रमले सजाउँछु भन्ने श्रमदाता हो तपाईँ है, र बनाउँछु म आफ्नो देश भन्ने त्यो मान्छे हो तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो सन्देश तपाईँले सुन्नुभयो, अरूलाई पनि सुनाउनुहोस्। तपाईँ श्रमदाता बन्नुभयो, अरूलाई पनि श्रमदाता बनाउनुहोस्। हाम्रो सपना छ 3 करोड नेपालीको 6 करोड हात चलाउने छौँ एक दिन एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार हामी चलाउनेछौँ, नीतिले मात्रै बन्दैन देश, श्रमदान हामी गर्नेछौँ, गराउनेछौँ। 3 करोड नेपालीको हातमा औजार। हाम्रो जीवनमा दुईटा बाटा आउँछन्। हामीले औजार चलाएर मेहनत गरेनौँ भने हाम्रो हातले हतियार समाउनुपर्छ।
हामी भन्छौँ नि ठुल्ठुलो वाद, यस्तो वाद उस्तो वाद भन्छौँ, अभावले द्वन्द्व गराउँछ भनेर बुझ्छौँ नि, बुझ्दैनौँ है। हामीले यहाँ 15-15 दिन 20-20 दिनसम्म खाना पाइएन, अनि कसैले चाहिँ नि होइन दुईटा स्याउ ल्याइदियो भने त्यो दुईटा स्याउको लागि यहाँ झगडा हुन्छ, तपाईँ हामी बिचमै झगडा हुन्छ, किनभने 15 दिनदेखि त भोको छ होइन, आफ्नो जीवन त प्यारो हुन्छ होला नि त सबैलाई। अब 15-15 दिनदेखि केही खानु पाएको छैन, दुईटा स्याउ कसैले ल्याइदियो भने यहाँ तपाईँहरूको झगडा हुन्छ। को मामा, को भान्जा, को दाजु, को भाइ भनेर बिर्सेर तपाईँहरू त्यो दुईटा स्याउको लागि झगडा गर्नु। अभावले द्वन्द्व निम्त्याउँछ, अभावले नै ल्याउने हो लडाइँ है। त्यो अभावलाई टार्ने, अभाव भन्ने समस्यालाई सुल्झाउने, समाधान गर्ने शक्ति भनेको के हो त भन्दाखेरि त्यो भनेको तपाईँको श्रम। त्यो दुईटा हात तपाईँसँग भएको दुईटा हात चलाइसकेपछि त्यो अभावलाई हामी टार्न सक्छौँ। यही कुरा हो हाम्रो श्रम संस्कृतिको मर्म। अनिवार्य रूपमा हामीले काम गर्नुपर्छ। म सबैजनालाई यो मेसेज दिन चाहन्छु मिडिया मार्फत पनि, तपाईँ केन्द्रको हुनुहोस् या एउटा वडाको टोलको हुनुहोस्, तपाईँहरूले अनिवार्य रूपमा श्रम गर्नुपर्छ। हामी श्रमदाता हो भने हामीले श्रम गर्नै पर्छ। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि गर्न चाहन्छु। अब यहाँहरूले बनाउनु भएको त्यो पक्की पुल होइन प्रति मैले अघि पनि तपाईँको चाहिँ के अरे त्यसका लागि धन्यवाद भनिसकेको छु। श्रमदानको महत्त्व कति हुन्छ भन्ने कुरा पनि मैले बारम्बार भनिरहेका कुरा थोरै राख्न चाहन्छु। विकास दुई तरिकाले हुन्छ यो देशमा। अब एउटा हुन्छ ठेक्कापट्टाबाट, अर्को हुन्छ श्रमदानबाट। ठेक्काबाट हुने विकासमा देशप्रेम हुँदैन। राम्रो बुझौँ है, राम्रो बुझौँ। ठेकदारले गर्ने विकासमा देशप्रेम हुँदैन। अहिले म कटारीबाट यहाँसम्म आएँ, पहिला पिच बनाएको रहेछ होइन, अहिले सबै भत्केर गयो। ठेकदारलाई त्यसो भन्दा फेरि ठेकापट्टा गर्ने साथीहरूलाई मैले अपमान गर्न चाहेको होइन। त्यो व्यवसाय गरि नै राख्नुपर्छ, तपाईँले गरि नै राख्नुहोस्, शुभकामना छ, इमान्दार भएर गर्नुहोस् भन्ने सल्लाह चाहिँ म दिन चाहन्छु। ठेकदारले गर्ने विकासको काममा कसरी पैसा कमाउने भन्ने मात्रै रनको हुन्छ। 1 लाखको ठेक्काबाट 1,50,000 निकालेर, किनभने व्यवसाय हो नि त। तर श्रमदान व्यवसाय होइन। श्रमदानबाट बनाएको पुल तपाईँले जुन बनाउनु भयो त्यसमा देश प्रेम छ, त्यसमा तपाईँको एकता छ, त्यसमा तपाईँको मेलमिलाप छ, र भोलि त्यो पुलप्रति तपाईँको धेरै माया पनि हुन्छ। ठेकदारले बनाइदिएको पुलमा तपाईँको कति माया हुन्छ त्योभन्दा दशौं गुणा बीसौं गुणा धेरै तपाईँले आफैले बनाएको पुलमा हुन्छ। अनि त्यसको संरक्षणको लागि तपाईँ लाग्नुहुन्छ। त्यसले गर्दाखेरि यो देश प्रेमबाट ओतप्रोत भएको अभियान हो श्रमदान अभियान। र सबै मान्छेलाई श्रमप्रति तपाईँको चाहिँ डोर्याउने एउटा अभियानलाई नै हामी श्रम संस्कृति भन्छौँ। आदरणीय श्रमदाताज्यूहरू, अब अल्छी लाग्यो होला, अल्छी लाग्यो भने भन्नुहोस् है, किनभने सुन्न चाहिँ गाह्रो हुन्छ, बोल्न भन्दा सुन्न गाह्रो हुन्छ है। मैले बारम्बार भन्छु कि बोल्नु भनेको चाहिँ फ्याल्नु हो यसरी होइन। सानसानो ढुङ्गा मैले सुई फाल्न सक्छु, सुन्नु भनेको चाहिँ पक्रिनु हो, च्याप्की च्याप पक्रिनु त गाह्रो हुन्छ नि त होइन। फाल्नेले फालेको फालेकै छ, पक्रिनेले त मिस्टेक गरिहाल्छ। त्यसले गर्दा सुन्न चाहिँ गाह्रो हुन्छ। हामीलाई लाग्छ बोल्न गाह्रो होला भन्छ, होइन, बोल्न गाह्रो हुँदैन, सुन्न गाह्रो हुन्छ। सुन्न पनि गाह्रो हुँदैन, बुझ्न गाह्रो हुन्छ। बुझ्न पनि गाह्रो हुँदैन, बुझे अनुसार हाम्रो जीवनमा परिवर्तन ल्याउन चाहिँ गाह्रो हुन्छ। को हो श्रमदाता? तपाईँ को हो श्रमदाता? म श्रमदाता हुँ भन्छु, म को हो त श्रमदाता भन्दाखेरि श्रमदाता भनेको आशा हो, निराशा होइन। श्रमदाता निराश बन्दैन, आशा बन्छ है। अरू निराश छ भने पनि उसलाई, उदास छ, अरू रुइराखेको छ भने पनि उसलाई फकाउँछ श्रमदाताले है। श्रमदाताले हरेस खाँदैन। अरूले हरेस खाँदैछ, ए हुँदैन रहेछ, जीवन खत्तम भयो भन्दैछ भने श्रमदाताले के भन्छ, होइन त्यसो होइन है, हुन्छ, गरेर गरे हुन्छ है भन्छ। श्रमदाता भनेको निराशा होइन, आशा। अँध्यारो अन्धकार होइन श्रमदाता, दीप उज्यालो हो श्रमदाता होइन। हाम्रो श्रमदानको टी सर्ट सेतो किन छ? किनभने सेतो भनेको प्रकाश हो।
तपाईले देख्दाखेरि अँध्यारोमा उज्यालोको महसुस हुनुपर्छ समाजलाई। तपाईलाई देख्दाखेरि निराश भएर रुइराखेको समाज है आशावादी भएर आशाले भरिएर आउनुपर्छ। तपाईलाई विश्वास गर्नुपर्छ। इमान्दारी हो श्रमदाता। श्रम के अरे संस्कृति पार्टीमा गएको छु, पछि गएर म भ्रष्टाचार गरौँला भन्ने हिसाबले आउनु भएको छ भने खबरदार, तपाईलाई म श्रमदाता भनेर स्वीकार्न सक्दिनँ है। इमान्दार मान्छे मात्रै श्रमदाता बन्न सक्छ हैन, जसलाई यो माटोको माया छ, यो देशको माया छ हैन, सुशासनप्रति उसको लगाव छ, ऊ ठग्दैन। चाहन्छु। श्रमदाताले प्रेमको भाव प्रकट गर्न सक्नुपर्छ। नेपालमा त्यो संसारमै सबैभन्दा धेरै गाली खाने मान्छे हो हर्क साम्पाङ। बिहान 24 घण्टा गाली खाइराखेको हुन्छ, 24 घण्टा हैन। तर जति नै गाली खाए पनि म सबैलाई माया गर्छु। किन माया गर्छु भन्दा म देशलाई माया गर्छु। देश भनेको के हो? परिवेश। परिवेश भनेको के हो भन्दाखेरि मान्छे पनि पर्छ नि त, त्यहाँ त मान्छे पर्दैन है। अरू दलका मान्छेहरूले मलाई गाली गरे पनि मेरै नेपाली दाजुभाइले गाली गर्यो भनेर मैले प्रेम गरिरहेको हुन्छु। म सबैजनालाई भन्न चाहन्छु, प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ हैन। प्रेम गरिएन भने एउटा परिवारको सिर्जना हुन सक्दैन। श्रीमानले श्रीमतीलाई प्रेम गर्दैन, श्रीमतीले श्रीमानलाई प्रेम गर्दैन भने एउटा परिवारको कल्पना हुन सक्दैन। परिवारकै कल्पना हुन सक्दैन भने टोल छिमेक समाजको देशको परिकल्पना हुने कुरो भएन। त्यसले गर्दा प्रेमले हैन हामी सबैजनालाई हेर्छौँ, त्यस्तो मान्छे बन्नुपर्छ। श्रमदातामा एउटा सपना हुनु जरुरी छ। तपाईँ बिना सपनाको हुनुहुन्छ भने तपाईँलाई श्रमदाता भन्न मिल्दैन है। सपना भनेको राति निदाउँदाखेरि देख्ने चिज होइन। म यस्तो गरी छाड्छु, तपाईँहरूले देख्नुभएको त्यो सपना, पक्की पुल बनाउने सपना, त्यसलाई सम्मान गर्छु। सपनाले मात्रै पुग्दैन, त्यो सपनालाई सफलतामा परिणत गर्नका लागि सङ्कल्प चाहिन्छ, अठोट हैन। म यहाँ ओखलढुङ्गा आउँछु भन्ने मेरो के अरे सोचाइ भयो उदाहरणका लागि, त्यो थियो मेरो सपना। जानै पर्छ भन्ने अठोटलाई सङ्कल्प भनिन्छ। अनि आउँदाखेरि बाटोमा विभिन्न खालका हैन बाधा व्यवधानहरू छिचोलेर आइयो, त्यो हो सङ्घर्ष। यहाँ आइपुगे, त्यो हो सफलता। यो चिजहरू भएको मान्छे, एउटा सच्चा देशभक्त मान्छेलाई हामी श्रमदाता भन्छौँ। यहाँहरू सबैजनालाई श्रमदाता बन्नुभएकोमा हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। सधैँभरि राम्रो काममा लागिरहनुहोला। अब सङ्गठनको बारेमा कुरा गर्नुपर्दा आफ्नो आफ्नो बुझाइ छ सङ्गठनको बारेमा पनि। तपाईँले बुझे जस्तो मैले बुझेको हुँदिनँ, मैले बुझे जस्तो तपाईँले बुझेको नहुन सक्छ। सङ्गठन भनेको पदको लागि लुछाचुडी गर्ने प्रक्रिया होइन है। सङ्गठन भनेको हामी सबै मिलेर आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने चिज हो, जिम्मेवारी वहन गर्ने चिज हो। यो घर बन्नका लागि एउटा मात्रै पिलरले घर बन्या छैन हैन। यो घर बन्नका लागि सिसाको पनि आवश्यकता परेको छ, फलामको आवश्यकता परेको छ। यहाँ असङ्ख्य इट्टाहरू लागेका छन्, ढुङ्गाहरू लागेका छन् हैन, अनि बल्ल यो घर बन्या छ। त्यस्तै सङ्गठन पनि एकजना मात्रै मान्छेले बनाउन सक्दैन, यहाँ बस्नेहरूले मात्रै बनाउन सक्दैन, ऊ त्यहाँ पर बस्नेहरूले मात्रै पनि बनाउन सक्दैन हैन, यो बिचमा बस्नेहरूले मात्रै पनि बनाउन सक्दैन। सबै मिलेर बल्ल एउटा सङ्गठन बन्छ हैन। र त्यो सङ्गठनको बुझाइ, त्यो खालको बुझाइ चाहिँ हैन अगुवा श्रमदाताहरूमा हुनु जरुरी छ है। अरूलाई घटाएर एक्लो आफू जोडेर हुँदैन। अरूलाई घटाउने, अरूलाई चाहिँ माइनस गरिदिने, यतापट्टि बस्नेले यतापट्टिकोलाई माइनस गरिदिने, यतापट्टि बस्नेकोले यतापट्टिकोलाई माइनस गरिदिने, यहाँ बस्नेले बाहिरकोलाई माइनस गरिदिएर सङ्गठन बन्दैन। सङ्गठन बन्छ सबैलाई जोडेर। हामी विभिन्न अनुहारका मान्छे छौँ यहाँ। तपाईँ र मेरो अनुहार नमिलिसकेपछि तपाईँ र मेरो आवाज पनि मिल्दैन, तपाईँ र मेरो सोचाइ पनि मिल्दैन, तपाईँ र मेरो तौल मिल्दैन हैन। एउटै वृक्षमा रहने पातहरू पनि दुईटा पात चुडाएर हेर्नुहोस् त, एकै आकारको हुँदैन। बगरमा पाइने असङ्ख्य ढुङ्गाको टुक्राहरू पाउँछौँ, कुनै पनि त्यस्तो दुईटा ढुङ्गाको टुक्रा पाउनुहुन्न जो चाहिँ ठ्याक्कै मिल्छ, हुँदैन त्यस्तो।
त्यसले गर्दा प्रकृति भनेको विविधता हो। तपाईको सोचाइ तपाईको साथीकोसँग मिल्दैन, तपाईको साथीको सोचाइ तपाईसँग मिल्दैन। अब सोचाइ मिलेन भन्दैमा हामी संगठनमा बस्न सक्दैनौँ, समितिमा बस्न सक्दैनौँ भन्ने हिसाबले हामी अगाडि आउनु हुँदैन। तपाईँ हामी मिलेर मात्र यो देश बन्छ। म यहाँहरू सबैजनालाई सल्लाह दिन चाहन्छु, सबैलाई जोड्ने कोसिस गर्नुहोस्। नेतृत्वले जोड्नुपर्छ, जोड्नु खोज्छ, जोड्नै पर्छ। अब धेरै कुराहरू म राख्न चाहन्न, तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा छ। यतिखेर बर्सातको समय छ। म मिडिया मार्फत भन्न चाहन्छु, पूर्वदेखि पश्चिमसम्म हैन, ताप्लेजुङदेखि दार्चुलासम्मका सम्पूर्ण श्रमदाताहरूलाई मेरो अनुरोध छ, बिरुवा रोप्नुहोस् यतिखेर हैन। हामीले सिजनल फ्रुटहरू खान्छौँ, यतिखेर आँप त अब गइसक्यो, अब के फल्छ खान्छ। सिजनमा फलेको फल मात्रै खानु खोजेर हुँदैन, त्यो समयलाई चिन्नुपर्छ जुन समयमा तपाईँ हामीले हैन बिरुवाहरू रोप्ने समय पनि हुन्छ। यस्तो नेपाल, यस्तो नेपाल बनाऊ, यस्तो नेपाल बनाऊ है, वनपाखैभरि फलफुलै फलफुलको बिरुवा होस्। तपाईहरुले श्रम संस्कृति पार्क भन्ने सुन्नु भएको छ? श्रम संस्कृति पार्टी भन्दा पहिला त श्रम संस्कृति पार्क खोल्या हो मैले के। त्यो श्रम संस्कृति पार्कमा 20-30 हजार हामीले चाहिँ फलफुलको बिरुवा लगाएको छ। अम्बक फलिरहेछ, अम्बक चाहिँ बाँदरले खाइरहेछ अहिले, आँपहरू फल्न बाँकी छ, एभोकाडो फल्छ होला, केही पछाडि रुद्राक्षहरू पनि फल्छन्। धेरैले भने अब रोप्नु त रोप्यो, अरूले खाइहाल्छ, अरूले खान्छ, कसले खान्छ भने के मतलब मलाई, जोसुकैले खाओस्, चराले खाँदा पनि भयो, बाँदरले खाँदा पनि भयो, अन्य जङ्गली जनावरले खाँदा पनि भयो, मान्छेले नै खाँदा पनि भयो, मेरो काम रोप्ने हो। यदि हर्क साम्पाङ त्यस्तो छ भने तपाईहरू सबैजना भनेको मलाई तपाईँको छैन के अरे एउटा अगुवा मानेर आइराखेको श्रमदाता भएकोहरूले अब तपाईँको सोचाइ पनि त्यस्तो हुनुपर्छ। अहिले जङ्गलमा गयो भने केही पनि छैन हैन, न त्यहाँ चिउरी छ, न कटहर छ, न के छ, न केही पनि छैन जङ्गलमा। जङ्गलमा खानेकुरा नभइसकेपछि बाँदर के हो त भन्दाखेरि हाम्रो मकै खान आइपुगेको छ हैन। उसलाई के थाहा, मान्छेलाई त थाहा छ हैन। मैले बारम्बार भन्ने पनि गरेको छु, मान्छेलाई मैले 15 वर्षदेखि भन्न खोजेको कुरा बुझेको छैन, बाँदरले बुझ्छ? त्यो हामीले लगाइराखेको मकै अस्ति तपाईँको चाहिँ नि होइन अर्म पर्म गरेर लिएको बिउ रोपेको, हली नपाउँदा पनि कति हजार लगाएर चाहिँ नि किनेर रोपेको भनेर उसलाई के थाहा छ बिचरा? उसले त देख्छ खानेकुरा हो भन्छ, खान्छ टिपेर। मैले भने नि मान्छेले त बुझ्दैन हाम्रो कुरा। त्यस्तो धरती बनाऊ है, काफलहरू रोपौँ, किम्बुहरू रोपौँ, संसारभरिको चरा नेपाल आओस्। चरै हेर्नका लागि मात्रै पनि तपाईँको चाहिँ पर्यटक आउनुपर्छ न, हो कि होइन भन्नु त? किनभने हामीले रोपेको वनभरि रोपेको तपाईँको फलफुल भइसकेपछि त चरा त आउँछ नि त, चरालाई त भिजा लाउनु पर्दैन, पर्छ त? ऊ त उडेर आइहाल्छ। त्यस्तो नेपाल हामीले बनाउनु पर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सम्पूर्ण श्रमदाताहरूलाई मेरो अनुरोध छ, यो बर्सातमै हो रोप्ने। अब चैतमा गएर रोप्छु भनेर भयो त भएन नि त। त्यसले गर्दा अहिले नै तपाईँहरूले रोप्नुपर्छ। र बिरुवा रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नु पर्यो, पानी लगाउनु पनि जानुपर्छ। कमसेकम पनि यो साल तपाईँको एकजना बराबर 5वटा बिरुवा रोप्नुपर्छ। त्यति इमान्दार बन्नुहोस् हैन। अनि यतिका जनाले है, यतिका जनाले पाँचवटा बिरुवा रोप्यौँ भने कति हजार कति लाख बिरुवा रोपिन्छ। हामी माटो माटो भन्छौँ नि, बोर लाग्यो? बोर लाग्यो भने भन्नुहोस् है, नत्र म त फेरि बोलेको बोलेकै हुन्छ, 6 महिना 1 वर्ष पनि सकिँदैन कुरा। हामी माटो माटो भन्छौँ होइन, चुनाव चिन्है माटो लिएर बसेको छ। मैले एक दुईवटा क्लिपमा पनि भनेको छु, कतिले सुन्यो पनि होला, कतिले सुनेन पनि होला। प्रत्येक साल अरबौं खरबौं टन माटो बगेर गइराखेको छ। हेरौँ त, दुधकोसी हेरौँ माटै लगिराखेको छ, सुनकोसी हेरौँ माटै लगिराखेको छ होइन, सातैवटा कोसीमा हेरौँ माटै बगिराखेको छ। कहाँबाट बगिराखेको छ त्यो माटो भन्दाखेरि कहीँ कतै पहिरो गइराखेको छ होइन। अब यही तरिकाले भूक्षय हुँदै जाने हो भने, राम्रो बुझौँ है, यही तरिकाले भूक्षय हुँदै जाने हो भने पछि गएर हाम्रो डाँडा पाखा सब तपाईँको के भन्छ गङ्ग्रङ्ग ढुङ्गाको होइन एउटा टाकुरा मात्रै बन्छ। अनि त्यो टाकुरामा बसेर हामीले धान फलाइ खान सक्छौँ? सक्दैन, होइन? मकै फलाइ खान सक्छौँ त टाकुरामा, ढुङ्गामा? सक्दैन। त्यसले गर्दा त्यो माटो बचाउने अभियान पनि हो, बिरुवा रोप्ने अभियान पनि। हामी माटो प्रेमी, माटोवादी, श्रम संस्कृतिवादी है, ल एकछिनको लागि भनिदिउँ ल हर्कवादी। हामी यदि त्यसो हो भने हामीले बिरुवा रोप्नै पर्छ। कहाँ कहाँ पहिरो गएको छ बिरुवा रोप्नै पर्छ। यतिका धेरै श्रमदाता छौँ हामीले, तपाईँको पाँच पाँचवटा रोपौँ त ल, कति लाख कति तपाईँको चाहिँ करोड करोड बिरुवा रोपिन्छ, हो कि भन्नु न। त्यसले चाहिँ 5-10 वर्ष पछाडि ठुलो प्रभाव पार्छ क्या। पानीको मुहान सुक्यो भनेर रुइराखिन्छ, बिरुवै रोपिँदैन, होइन? नेपाली तपाईँको चाहिँ समाजलाई मैले धेरैचोटि व्यङ्ग्य पनि हानेको छु। एउटा दुम्सी पक्रिनको लागि, एउटा मृग खरायो पक्रिनको लागि वनभरि डढेलो लाउन अरे। धरानमा मेयर हुँदाखेरि हरिणको मासु खानु मन लाग्छ भने बरु आउनु म खसी किनिदिन्छु भने के, बजेटै पनि राखेकै आएन। अनि एउटा मृग मार्नका लागि डढेलो सबै लगाउनु पर्ने अरे। त्यो डढेलो लाग्दाखेरि कति किरा, कति फट्याङ्ग्रा, कति तपाईँको चाहिँ नि होइन जीवजन्तु मरेर जान्छ। यो धरती हाम्रो मान्छेको मात्रै हो र? तपाईँहरूलाई के लाग्छ मान्छेको मात्रै हो यो? होइन, हाम्रो मात्रै अधिकार छैन यहाँ। त्यसले गर्दा त्यो प्रकृतिलाई बचाउनुपर्छ। हाम्रो सिद्धान्तले नै भन्छ प्रकृति, संस्कृति र प्रविधि। सुरुमै आउँछ प्रकृति। त्यो प्रकृति बचाउनका लागि पनि हामीले फलफुलको बिरुवा विशेष गरी रोपौँ, होइन? पहिरो रोक्ने बिरुवाहरू पनि रोपौँ, बाँसहरू रोपौँ, व्यापक रूपमा आजैदेखि लागिहाल्नुहोस्। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अब थुप्रै कुराहरू छन्। अब मधेसमा यतिखेर विशेष गरी तराई क्षेत्रमा होइन एक खालको होहल्ला, दङ्गा फसादको वातावरण, कतै गोली चलेर कोही कतै के भएको भन्ने कुराहरू होइन। म सबै नेपालीलाई भन्न चाहन्छु, हामी सबै मान्छे मिलेर, मैले अघि भर्खर भने प्रकृतिको कुरा गरेँ होइन, हामी सबैको अधिकार उत्तिकै छ, हामी सबै मिलेर बाँचौँ होइन। कोही कसैले कसैको मन दुखाइदिएको छ भने होइन, नेपालीमा मलाई माफ गरिदिनुहोस् भन्यो भने यति लामो हुन्छ होला। अब त्यत्रो त होइन, नेपाली अब अलिकति अहङ्कारी पनि भइन्छ हामी, लामो हुन्छ होला। अङ्ग्रेजी शब्द छ SORRY sorry, त्यति भन्नु न सकिजान्छ क्या है। तपाईँले पनि सरी नभन्ने, म पनि सरी नभन्ने, ल लडौँ साथी हो भन्ने लड्ने होइन। तपाईँले मलाई कुट्नुभयो होइन, ए मलाई कुट्छस् भनेर मैले मेरो दाजुलाई लिएर आउने, दुई भाइ भएर कुट्ने, तपाईँले तपाईँको काका लिएर आउने, अनि तपाईँको गाउँ र मेरो गाउँ लड्नु पर्ने, त्यो तरिकाले नजाउँ। म त रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने गीतको लेखक हो। अघिको हाम्रो गीतले त्यो भन्दै थियो होइन। तपाईँहरूले गाएको गीतमा त्यो थाहा छ कि छैन? त्यो गीत तपाईँले गाउनुपर्छ, कण्ठै पार्नुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नु, हातै मालो गरौँ आजै सच्चाएर आफूलाई। हिजो त्यस्तो थियौँ होला त, कसैलाई गाली गऱ्यौँ होला हिजो, आज सुध्रौँ न त होइन। आज अहिले यस्तो छ र भले बेलुका सुध्रौँ, रातिको 1 बजी सुध्रिँदा पनि हुन्छ। सुध्रिनको लागि कुनै तपाईँको साइट हेर्नुपर्छ र होइन, सुध्रौँ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफूलाई होइन। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आश। कोही कसै विदेशबाट आएर चाइनिज, जापानिज, कोरियन अथवा तपाईँको चाहिँ नि होइन ब्रिटिस, अमेरिकन आएर बनाइदिँदैन हाम्रो देशको होइन, बचाइदिँदैन हाम्रो देशको साथ। यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ होइन। त्यसो भन्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि अहिले अब थुप्रै कुराहरू हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या होइन। हर्क साम्पाङले कहिले लड्नु भन्यो भन्यो। आजको दिनसम्म एक बनाऊ, एक बनाऊ, एकता एकता, मिलेर काम गरौँ, मिलेर श्रम गरौँ। मैले अघि भनेन, जङ्गलैभरि फलफुल रोपिदिने मान्छे हो म, कसले खान्छ मलाई मतलब भएन है। बाँदरले केरा खाइराखेको हुन्छ, रमाइराखेको हुन्छ, त्यसको बारेमा त सोचिराखेको छु भने मान्छेको बारेमा सोच्दिनँ म। सबै आरोप, अघि बिहान एउटा स्टेटस लेखेको छु होइन, अब यो हावा पनि हर्क साम्पाङले गर्दा चलेको रहेछ, पानी पनि हर्क साम्पाङले गर्दै परेको रहेछ, बादल पनि हर्क साम्पाङले गर्दै उडेको रहेछ, सबै कुरा हर्क साम्पाङले गर्दा भएको रहेछ भने त मलाई त ईश्वर मान्नुपर्छ, भगवान मान्नुपर्छ नि त, होइन? नत्र हरेक घटना हर्क साम्पाङले घटाएको हुन्छ है। तपाईलाई भोक लाग्यो हर्क साम्पाङले गर्दा लाग्यो, तपाईँले भात खानुभयो हर्क साम्पाङले गर्दा खायो, होइन? ऊ त्यहाँ माथि गाडी कुद्दैछ त्यो हर्क साम्पाङले कुद्न लाएको भन्ने हिसाबले मलाई दोस्नु खोजेका छन् कि। त्यो चिज नगर्नुहोस् प्लिज। एउटा साधारण मान्छेलाई होइन धेरै नचलाइराख्नु। मलाई वास्तवमा चलाइराख्छन् कि विरोधीले, त्यसले गर्दै म यो ठाउँमा आइपुगेको क्या। धरान उपमहानगरपालिकामा यस्तो व्यक्ति छ है भनेर मैले नगरपालिकालाई पत्र बुझाउँदाखेरि त्यो पत्र ससम्मान त्यहाँको मान्छेले बुझिदिएको भए हर्क साम्पाङको जन्मै हुँदैन थियो है। हर्क साम्पाङलाई आउनु नदे है भनेर उतै प्रहरी लाएर उ गर्ने, प्रहरीले जहाँ देख्यो हर्क साम्पाङलाई पक्रेर यता ल्याउने भन्ने है। त्यो हुँदा हुँदै हुँदा हुँदै एउटा तपाईँको चाहिँ नि होइन जाबो, जाबै भन्छु म आफूलाई, एउटा नाथे, एउटा जाबो, सानो एउटा अभियन्ता जो चाहिँ मेरो क्यामेरा पक्रिदिने मान्छे पनि थिएन, आफै सेल्फी गर्दै अभियान चलाउने मान्छे धरान उपमहानगरपालिकाको मेयर बन्यो मलाई हेला गरेको कारणले, होइन? मलाई हेला गर्दा गर्दै श्रम संस्कृति पार्टी खुल्यो, अझै पनि मलाई हेला गरिराख्नु भएको छ। बाह्य देशको प्रधानमन्त्री नै पो भन्छु कि जस्तो छ, होइन? मलाई नचलाउनु, कसैलाई पनि म भन्छु मलाई नचलाउनु। मलाई जसले चलाउँछ उसलाई कहिले पनि फलिफाप हुँदैन। कुरा बुझ्नुभयो नि है? मेरो मनमा कसैप्रति तपाईँको चाहिँ त्यस्तो द्वेष छैन। तपाईँ मलाई गाली गर्नु न, बेसरी गाली गर्नु। अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ कि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो, होइन? अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने, होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कता सोच्दैछु, होइन, त्यस्तो सोच्दैछु, गर्छु नै भनेर चाहिँ भनिहालेको छैन। त्यो त त्यो आउँदैछ क्या, फेसिलिटी त दिनु पर्यो नि त। हर्क साम्पाङलाई ची भनेर त्यो रबरको म ठ्याक्कै म जस्तो बनाउने, होइन? अनि त्यसलाई चाहिँ अब त्यो के के गर्न मन लागेको विरोधीलाई त्यहाँ आएर गर्ने, त्यस्तो एउटा पार्क पो बनाऊ कि पनि भन्दैछु, होइन? त्यसले गर्दा मलाई धेरै गाली नगर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो अपार माया छ। म यो संसारको, यो पृथ्वीकै सबभन्दा सानो मान्छे हो है, मेरो सोचाइ त्यो छ। म सानो मान्छे हो। त्यति सानो मान्छेलाई किन चलाइराख्यो, होइन? सानो मान्छे हो, ठुलो होइन बाबा भन्छु, खालि चलाकै गर्नुहुन्छ। अनि मलाई चलाइसकेपछि चाहिँ क्षति हुन्छ के, क्षति हुन्छ। त्यो किन किन क्षति हुन्छ, त्यो मेरो जीवनमै त्यस्तो खालको मैले अनुभव थुप्रै बटुलेको छु। जब मलाई मान्छेले चलाउँछ, चलाउने मान्छेकै क्षति हुन्छ, मलाई क्षति हुँदैन। किनभने संसारको, यो जगतको, यो पृथ्वीको सबभन्दा सानो मान्छे म, सबभन्दा सानो मान्छे। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना मिल्नुपर्छ। नेपाल सरकार गम्भीर बन्नुपर्छ। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू आजको सर्वदलीय बैठकमा आउनु भएन अरे, होइन? मैले महासचिवलाई पठाएको थिएँ, सिंहदरबारमा हाम्रो बैठक थियो, म त यता छु, तैपनि हाम्रो पार्टीको प्रतिनिधि जानुभएको थियो। उहाँहरू सिरियस बन्नुपर्छ। देशको शान्ति सुव्यवस्था सबभन्दा पहिलो चिज हो, त्यसका लागि सिरियस बन्नुपर्छ। त्यस पछाडि मात्रै आउँछ विकासका कुरा, के को कुराहरू। सबभन्दा पहिला चाहिँ शान्ति सुरक्षा आउँछ। र सबैजनालाई होइन म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा जिम्मेवार नागरिक भएको कारणले, यो देशलाई बिछट्टै माया गर्ने एउटा सानो मान्छे भएको नाताले म सबैजनालाई ससम्मान होइन भन्न चाहन्छु, शान्ति बनाइराखौँ। कसैप्रति तपाईँको चाहिँ नि हामीले त्यस्तो दुर्व्यवहार झुक्किएर नजानिकन आवेगमा आएर त्यस्तो भएको रहेछ भने सरी भनी पठाउँ न, होइन? तर त्यो SORRY भन्ने छोटो शब्द नभनेको कारणले आज धेरै कुराहरू भइराखेको छ। हामी अज्ञान र अहङ्कारले बिग्रिएको समाजमा बाँचिरहेका छौँ। कि त हामीसँग ज्ञान छैन, ज्ञान छ, ज्ञानको अभाव छ, कि त ज्ञान हुँदाहुँदै पनि अहङ्कार छ। यो दुईटा कारकले गर्दाखेरि चाहिँ हामी तहसनहस भइराखेको अवस्था छ। त्यस्तो नहोस्। म श्रमदाता सबैजनालाई होइन जुटेर काम गरिरहनको लागि नै अनुरोध गर्न चाहन्छु। यस्ता फुलहरू फुलाइराख्नुहोला, फलफुलहरू रोपिराख्नुहोला, पुलहरू बनाउँदै जानुहोला, बाटोहरू बनाउँदै जानुहोला। गरिब दुखी जो छ, हुन त हामी सबै गरिब दुखी छ, नेपाल नै तपाईँको गरिब देशमा परिसकेपछि हामी सबै गरिबै हो होइन। तैपनि यसो हेर्दाखेरि अलिकति असहाय टाइपका मान्छेहरूको घरहरू बनाएर तपाईँहरूले हस्तान्तरण गरिराख्नु भएको देखिरहेको छु होइन। त्यही हो मानवता। श्रमदाता भनेको मौरी हो है, मौरी नै रहनुपर्छ।